सुकुम्बासी बस्तीमा उहाँहरूले स्वयं आफै स्फूर्ति साथ उहाँहरूले आफ्नो घर टहरा भत्काइरहनु भएको छ। सरकारले दिएको अल्टिमेटम 2-3 दिन अगाडिदेखि नै माइकिङ गरिरहेको छ सुकुम्बासी बस्ती हटाउनको लागि र आज डोजर लाउने भनिएको दिन उहाँहरू आफै स्वस्फूर्ति साथ उहाँहरूले आफ्नो घर टहरा हटाइरहनु भएको छ। त्यसैले गर्दाखेरि डोजर लाउने आज भनिएको सम्भवत केही समय पछाडि नै डोजर लगाउने योजना होला। तपाईँ देख्न सक्छौँ बागमती किनारमा रहेको सुकुम्बासी बस्ती र सुकुम्बासी बस्ती हुँदै हामी अवलोकन गर्दैछौँ। यो स्थान अहिले जुन हामी यो स्थानमा हिँडिरहेको छौँ, यो ललितपुरतर्फको कुपन्डोलतर्फको यो सुकुम्बासी बस्ती अपोजिट रहेको खोला किनार, बागमती नदी किनार। अब सुकुम्बासी बस्ती हटाएसँगै यस्तो किसिमको ग्रिन पार्क बन्नेवाला छ थापाथलीतर्फ पनि। ललितपुरको कुपन्डोलतर्फ रहेको यो ग्रिन पार्क नदी किनारसँगै रहेको यो दुबर र फुल बिरुवा रोपेको स्थान यस्तो छ, सुन्दर बनाइएको छ। र आज सुकुम्बासी बस्ती हट्दैछ, उहाँहरू स्वयं आफै हटाउनु हुँदैछ। सरकारलाई सहयोग गरिरहनु भएको दृश्य हामी देख्न सक्छौँ र यहाँ तपाईँ हामी देख्न सक्छौँ वारिपारी यहाँ भ्रमण गर्न आउने दाजुभाइ दिदीबहिनीहरू सुकुम्बासी बस्ती हट्दैछ र उहाँहरू अवलोकनको लागि यसरी आउनु भएको छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो पार्क बन्ने भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ पारिपट्टि उहाँहरू स्वयं आफै घर टहरा भत्काइरहनु भएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। उहाँहरू स्वयं आफ्नो घर टहराहरू भत्काइराख्नु भएको छ। ल यसरी उहाँहरू घर छाजनहरू हटाउनु भएको छ, मुनतिर सामानहरू पोको पन्तेरोहरू जम्मा गर्नुहुँदैछ, तपाईँ हामी देख्न सक्छौँ। ल यसरी तपाईँ हामी देख्न सक्छौँ पारिपट्टि सुकुम्बासी बस्ती भत्काइँदैछ भने यता दर्शकवृन्द साथीहरू अवलोकन गर्नको लागि थुप्रै आउनु भएको छ। पारिपट्टितर्फ सुकुम्बासी बस्ती हटाइँदैछ भने उहाँहरू यसरी भिजिट गर्नु आउनु भएको छ अवलोकन गर्नको लागि। तपाईँ हामी देख्न सक्छौँ भने यो बागमती नदीसँगै रहेको यो पार्क हो। ल घुमफिर गर्ने बिहान बेलुका अवलोकन गर्नको लागि, घुमफिरको लागि, व्यायाम, मर्निङ वाक, इभिनिङ वाक गर्ने उत्तम स्थान हो, तपाईँ हामी देख्न सक्छौँ। दर्शकवृन्द साथीहरू, काठमाडौँ थापाथली स्थित रहेको सुकुम्बासी बस्ती ल तपाईँ हामी देख्न सक्छौँ सामानहरू पुरा निकालिएको छ घर घरबाट र छतको माथिबाट हेर्नुहोस् त उहाँहरू आफै सामानहरू निकाल्नु हुँदैछ। घर टहराको सामानहरू, टिनहरू, बाँस काठहरू निकाल्नु हुँदैछ र भत्काउनु हुँदैछ, स्वयं आफै भत्काउनु हुँदैछ। सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ, ठाउँ ठाउँमा जान दिइएको छैन, तथापि स्वयं उहाँहरू आफै स्वस्फूर्ति यसरी आफ्नो घरहरू भत्काइराख्नु भएको छ। सरकारले दिएको अल्टिमेटम आजसम्म भत्काइसक्नुपर्ने र डोजर लाउने भनिएको थियो। 2-4 दिन अगाडिदेखि नै माइकिङ गरिरहेको भनिएको छ भने आज डोजर लाउने दिन, तथापि उहाँहरू आफै स्वयं घरको छतमा चढिसक्नु भएको छ। सम्पूर्ण पालहरू, टिनहरू र काठ बाँसहरू निकाल्नु हुँदैछ। तपाईँ हामी देख्न सक्छौँ, प्रत्यक्ष दृश्यावलोकन गरिरहेछौँ। तपाईँ हामी स्थलगत भ्रमण गरेर हामी अवलोकन गरिरहेछौँ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी उहाँहरू आफैले घर छत माथिबाट देखिरहनु भएको छ, सम्पूर्ण सामानहरू क्रमशः निकाल्नु हुँदैछ। ल यसरी देख्न सकिन्छ वारपार यो काठमाडौँ थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा उहाँहरूले आफ्नो घर टहरा भत्काइरहनु भएको छ। ल यो 20-30 वर्ष अगाडिदेखि नै गर्न नसकेको काम स्वयं प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा पनि धेरै प्रयास गर्नुभएको थियो। स्वयं प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा पनि धेरै प्रयास गरिएको थियो। हाल कार्यवाहक प्रमुख सुनिता डङ्गोल र नेपाल सरकार प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री भए लगत्तै कामहरू यसरी अगाडि बढेको छ। ल हेर्नुहोस्, माथिबाट उहाँहरू स्वयं आफै घरहरू भत्काइरहनु भएको छ, घर टहरा भत्काइरहनु भएको छ। ल यो 20औं वर्ष अगाडिदेखिको जरा गाडिएर रहेको, जरा गाडेर बसेको सुकुम्बासी बस्ती अन्ततः यसरी हटाइँदैछ र सुकुम्बासीहरूलाई व्यवस्थापन गरिने भनिएको छ। सुकुम्बासीहरू पहिचान गरेर सुकुम्बासीहरूलाई व्यवस्थापन गरिने भनिएको छ। सरकारले सबै कुरो जानकारी गराइएको छ। ल यस्तो किसिमको छ। ल यसरी पोका पन्तेरो निकालिँदैछ, तपाईँ पनि देख्न सक्छौँ। उहाँहरू यसरी सम्पूर्ण आफ्नो सामानहरू निकालिराख्नु भएको छ, घरबाट बाहिर निकाल्दै थन्काउँदै गर्नुभएको छ। अब पछि गाडीबाट लोडिङ गरेर उहाँहरूले आफ्नो कहाँ सर्नु लाग्नु भएको छ, सरकारले व्यवस्थापन गरेको स्थान र आफ्नो स्थानतर्फ जानुहुनेछ। ल यसरी तपाईँ हामी देख्न सक्छौँ, उहाँहरू स्वयं आफै घर भत्काइरहनु भएको छ। डोजर लाउनु परेको छैन, उहाँहरूलाई यसरी आफ्नो घर टहरा भत्काउने मौका दिइएको छ। त्यस पछाडि डोजर लगाइनेछ। यहाँको प्रकृति हेर्दाखेरि त्यस्तो बुझ्न सकिन्छ साथीहरू, दर्शकवृन्द साथीहरू। ल हेर्नुहोस्, यस्तो किसिमको थापाथली, काठमाडौँ थापाथलीमा घर भत्काउने काम भइरहेको छ। वास्तविक सुकुम्बासी पहिचान गरी सरकारले 15 दिनभित्र व्यवस्थापन गरिसक्ने भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ, आज डोजर लाउने दिन हो। सरकारको माइकिङ गरे अनुसार आज 12 गते डोजर लाउने भनिएको दिन उहाँहरू स्वयं आफै घर भत्काइरहनु भएको छ। तपाईँ हामी देख्न सक्छौँ। हामी क्रमशः यसरी अगाडि बढौँ। अगाडि बढ्दै जाँदाखेरि अगाडिको दृश्यहरू पनि हामी अवलोकन गर्छौँ है त। बागमती नदी तपाईँ हामी देख्न सक्छौँ। पारिपट्टि सुकुम्बासी बस्ती भने यता यो कुपन्डोलतर्फको यस्तो ग्रिन पार्क बनाइएको छ, खेलकुद स्थानहरू बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ, यसरी खेलकुदहरू गर्न सकिन्छ। खुल्ला व्यायामशाला तपाईँ हामी देख्न सक्छौँ। र यसरी म अगाडि बढिरहेको छु। यहाँ दर्शक साथीहरू, यता वारीपट्टि यस्तो पार्क व्यवस्थित छ भने ठ्याक्कै पारिपट्टि सुकुम्बासी बस्ती रहेको छ। सुकुम्बासी बस्तीमा अहिले घर टहरा भत्काइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् यहाँ दर्शकवृन्द साथीहरू, थुप्रैजना दाजुभाइ दिदीबहिनीहरू सुकुम्बासी बस्ती भत्काइरहेको दृश्य अवलोकन गर्न आउनु भएको छ। ल यस्तो तपाईँ हामी देख्न सक्छौँ भने यो स्थान चाहिँ ठ्याक्कै वारिपारी, पारिपट्टि काठमाडौँ जिल्ला भने यता वारीपट्टि यो ललितपुर जिल्ला हो, कुपन्डोल यस्तो छ। ल आज सुकुम्बासी बस्ती हटाइँदैछ र दाजुभाइ दिदीबहिनीहरू यसरी आउनु भएको छ अवलोकनको लागि, दृश्य अवलोकन गर्नु, भिजिट गर्न आउनु भएको छ। के कसरी भत्काइँदैछ भन्ने कुरो चाहिँ सबैलाई चासोको विषय बनेको छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। ल यस्तो सुरक्षाकर्मी सहित उपस्थिति बाक्लो छ। ल पारिपट्टि यसरी भत्काइँदैछ, तपाईँ हामी देख्न सक्छौँ। सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ भने उहाँहरू स्वयं आफै घरहरू भत्काइरहनु भएको छ। सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू आफ्नो सामान कोको पन्तेरो बाँधेर बाहिर लैजाने क्रममा हुनुहुन्छ भने माथिको छतहरू, घरका छतहरू भत्काउने क्रम जारी छ। उहाँहरू स्वयं आफैले भत्काइरहनु भएको छ। ल यस्तो छ। ल उहाँहरू आफै स्वयं सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूले घर भत्काइरहनु भएको छ। छतमा चढेको तपाईँहरू देख्न सक्नुहुन्छ। माथिबाट सामान झार्दै ल्याइरहनु भएको छ भने सुरक्षाकर्मी नगर प्रहरी साथीहरूले पनि सहयोग गरिरहनु भएको छ र अहिले बल प्रयोग गर्नु परेको छैन। उहाँहरू स्वयं सुकुम्बासीहरूले आफ्नो घर टहरा भत्काइरहनु भएको छ। यसरी सुकुम्बासी बस्ती काठमाडौँ थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाइँदैछ, हट्दैछ।
त्यतिखेर हुँदाखेरि त्यो आइजी हुँदैन। अहिले यही प्रधानमन्त्री हुँदाखेरि पुलिसले हजुर हजुर म गरिहाल्छु न हजुर, कहाँ हजुर म सबै मेरो त हजुरको हो भनेर गऱ्यो।
यो धेरै वर्षको प्रयास पछाडि सफलता प्राप्त हुँदैछ।
अनि
नेपाल सरकार र काठमाडौँ महानगरपालिकाको
ल ल्यायो अब डनाङ सामान हानेर लगिदिन्छ।
सुकुम्बासी बस्ती हटाउने योजना यसरी अगाडि बढेको देख्न सक्छौँ।
सडक विभागको के भएको सब ल लग्थ्यो कहाँ लगेर यहाँ थुपार्नै दिँदैन। सडक अब लगेर चौरमा राखिदिनुपर्छ किर्तिपुरतिर पर कहाँ कहाँ खाल्टो छ चौरमा।
ल तपाईँ हामी देख्न सक्छौँ यसरी आफ्नो घर टहरा भत्काइरहनु भएको छ। उहाँहरू स्वयं आफै भत्काइरहनु भएको छ, छत छतमा चढ्नु भएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी भत्काइरहनु भएको छ। उहाँहरू स्फूर्ति साथ भत्काइरहनु भएको छ, स्वयं आफैले घर भत्काइरहनु भएको छ। तथापि सुरक्षाकर्मीहरूको पनि व्यवस्थापन गरिएको छ। उहाँहरूलाई सुरक्षाकर्मीहरूको पनि बाक्लो उपस्थिति देख्न सकिन्छ। जस बल प्रयोग गर्नु परेको छैन। काठमाडौँ थापाथली स्थित रहेको सुकुम्बासी बस्ती यसरी भत्काइँदैछ। सुरक्षाकर्मीहरूको पनि उपस्थिति रहेको छ भने उहाँहरू स्वयं आफै भत्काइरहनु भएको छ। बल प्रयोग गर्नु परेको छैन। खुसीको कुरा। ल यस्तो छ, सरकार पक्ष र सुकुम्बासी पक्ष सहमति भई यसरी उहाँहरू आफ्नो घर टहरा भत्काइरहनु भएको छ र उहाँहरूको उचित प्रबन्ध गरिने भनिएको छ सरकार पक्षबाट। सुकुम्बासी पहिचान गरी सुकुम्बासीहरूको उचित व्यवस्थापन गरिने भनिएको छ। ल यसरी उहाँहरू आफै स्वयं भत्काइरहनु भएको दृश्य तपाईँ हामी देख्न सक्छौँ।
त्यो गाडीमा सामान लगेर अन्त राखिदिने, यहाँ राख्नै मिलेन नि। त्यो बालाजुतिर लगेर उहाँ राख्ने हुन्छ। बालाजु एकै ठाउँमा राखिदिएपछि छाँगा पो लैजाउँ, एकै ठाउँ हाल्ने त हो नि त्यो। होइन, एकै ठाउँमा हाल्ने त हो नि त्यो। होइन, अन्त ल टाढा राखिदिन्छ।
ल यसरी उहाँहरू स्वयं आफै आफ्नो घर टहराहरू भत्काउनु हुँदैछ। अनाधिकृत सुकुम्बासी बस्ती भनिन्छ, तथापि उहाँहरूले आफ्नो वर्षौँ अगाडिदेखि यसरी बसिरहेको आफ्नो घर टहरा भत्काउनु परेको गुनासो पनि उहाँहरूबाट नसुनिएको होइन। तथापि उहाँहरू आफै मन्जुर भएर अहिले चाहिँ सरकारको सुकुम्बासी बस्ती सुकुम्बासीहरूको लागि चाहिँ उचित प्रबन्ध गर्ने, व्यवस्थापन गर्ने 15 दिनभित्र भनिएको छ र उहाँहरू आफै घर भत्काउन लाग्नु भएको छ। ल यस्तो छ सुकुम्बासी बस्तीमा भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ साथीहरू, यहाँ तपाईँ हामी देख्न सक्छौँ यो बागमती किनारमा सुकुम्बासी बस्ती हट्दैछ र यहाँ साथीभाइहरू यता पनि देख्न सकिन्छ, उहाँहरूले हेरिराख्नु भएको छ। र यस्तो किसिमको पार्क सुकुम्बासी बस्तीमा बन्ने भएको छ है। तपाईँ हामी देख्न सक्छौँ। तपाईँ हामी यो बागमती नदी किनारमा यसरी पार्कहरू बनेको छ भने ठ्याक्कै पारिपट्टि सुकुम्बासी बस्ती भत्काइँदैछ, तपाईँ हामी देख्न सक्छौँ। अब यो सुकुम्बासी बस्तीमा पनि विशेष किसिमको डेभलप हुने भनिएको छ सरकारको तर्फबाट र पूर्वाधारको काम पनि अगाडि बढाउने भनिएको छ। अब यो सुकुम्बासी बस्ती हटेसँगै विकासको कामहरू अगाडि बढ्ने र बागमती किनारमा पूर्वाधारको कामहरू अगाडि बढ्ने भनिएको छ। ल यसरी तपाईँ हामी देख्न सक्छौँ धमाधम सुकुम्बासी बस्ती हटिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल उहाँहरू छत छतमा चढेर आफ्नो सामान झारिराख्नु भएको छ। तलतिरपट्टि सामानहरू थुपार्नु हुँदैछ। भत्काउने क्रम धमाधम भइरहेछ।
ल यसरी देख्न सकिन्छ सुकुम्बासी बस्ती, काठमाडौँ थापाथलीको सुकुम्बासी बस्ती यसरी अगाडि बढेको छ, व्यवस्थापन भइरहेको छ। सुकुम्बासी बस्तीको यसरी व्यवस्थापन भइरहेछ। ल तपाईँ हामी देख्न सक्छौँ, स्थलगत भ्रमण गरेर प्रत्यक्ष जानकारी लिइरहेछौँ। तपाईँ हामी देख्न सक्छौँ सुकुम्बासी बस्ती, काठमाडौँ थापाथलीको सुकुम्बासी बस्ती यसरी हट्दैछ। ल तपाईँ हामी देख्न सक्छौँ उहाँहरू स्वयं आफ्नो घरहरू टहराहरू भत्काइरहनु भएको छ। सम्पूर्ण सामानहरू घर बाहिर निकालिरहनु भएको छ। ल टिनहरू, काठ बाँसहरू भत्काइरहनु भएको छ र उहाँहरू जम्मा गरिरहनु भएको छ। ल यस्तो छ, लोडिङ हुने कामहरू पनि भइरहेछ। सवारी साधनमा लोडिङ हुने कामहरू पनि भइरहेको खबर छ भने ल यसरी सामानहरू हटाइरहनु भएको छ, तपाईँ हामी देख्न सक्छौँ। ल राम्रो बनोस्, सुन्दर बनोस्, नेपाल बनोस्, सबैको शुभेच्छा छ। राम्रो लाग्यो भने कमेन्ट लाइक गरिदिनुहोस् र नयाँ साथीहरू मैसँग जोडिनु होला। फेरि अर्को भिडियो यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। र नेपाल बनोस्, सुन्दर बनोस्, हरियाली बनोस्, राम्रो बनोस्, सबैको शुभ रहोस्। सरकारको प्रयास र सुकुम्बासीहरूको पनि जय होस्, सबैको जय होस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।